नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल, सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनका लागि कांग्रेस र माओवादी सक्रिय। मुख्यमन्त्री पाण्डेले आलटाल गरेको भन्दै सांसदहरूको हस्ताक्षर संकलन सुरु। अविरल वर्षासँगै झरेको पहिरोले स्याङ्जामा घर भत्किँदा एकजनाको मृत्यु। सप्तरीका विभिन्न क्षेत्र डुबानका कारण जनजीवन कष्टकर। भारतले धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलेपछि महाकालीमा जलस्तर बढ्ने त्रास। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। र बाढीसँगै सप्तकोशी नदीमा आउने दाउरा संकलनका लागि स्थानीय बीच तछाड मछाड। दाउरा संकलन गर्दा दुर्घटनाको समेत उच्च जोखिम। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनका लागि कांग्रेस र माओवादी केन्द्रले तयारी सुरु गरेको सम्बन्धी समाचारबाट। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनका लागि तयारी सुरु भएको छ। गठबन्धनबाट मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डेले सहमति कार्यान्वयन नगरेको भन्दै माओवादी र कांग्रेसका सांसदले मुख्यमन्त्री परिवर्तनको तयारी थालेका छन्। दुवै दलले मुख्यमन्त्री परिवर्तनका लागि हस्ताक्षर संकलन समेत गरेका छन्। आलो पालो सरकार चलाउने सहमति गरे पनि अहिले मुख्यमन्त्री पाण्डेले आलटाल गरेका कारण हस्ताक्षर संकलन थालिएको सांसदले जनाएका छन्। माओवादी र कांग्रेसका सांसदले हस्ताक्षर गरेर दलको कार्यालयमा बुझाएका छन्।
अब मुख्यमन्त्री बन्न त सबैलाई तपाईँको चाहिँ चाहना भइहाल्छ नि। यो तपाईँको यो सिस्टममा हैन, प्रदेश सभा सदस्य भइसकेपछि यहाँ आफ्नो दल छ, त्यो त हुने कुरा भइगयो नि। तर अब यो त राजनीतिक सहमति जे भएको छ त्यसलाई कार्यान्वयन गरेर जानुपर्छ।
गर्ने कुरा बागमती प्रदेश सरकारमा यो हाम्रो पाँच दलीय गठबन्धनको राष्ट्रिय स्तरको सहमति र बागमती प्रदेशको गठबन्धनको बिचको सहमतिबाट हुने हो र अहिले त्यो छलफलको चरणमा रहेको छ।
प्रदेशसभाबाट बजेट पास भएसँगै मुख्यमन्त्री परिवर्तन गर्ने तयारी रहेको थियो। सत्तारूढ गठबन्धनको पूर्व सहमति चुनावी सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने भन्ने थियो। सोही समझदारीमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पाण्डे मुख्यमन्त्री बनेका थिए। प्रक्रिया पूरा गर्नु परेमा वर्षाको समयमा सबै सांसदहरू उपस्थित नहुन सक्छन् भनेर हस्ताक्षर संकलन गरिएको हो। आर्थिक वर्ष 2078-79 को बजेट पास भएपछि पूर्व सहमति अनुसार नेपाली कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया मुख्यमन्त्री बन्ने तयारीमा छन्। नेकपा एकीकृत समाजवादीका नेता पाण्डे गत कार्तिक 11 गते 6 महिनापछि नेतृत्व छाड्ने गरी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री बनेका थिए। अब लागौं अविरल वर्षासँगै झरेको पहिरोले स्याङ्जामा घर भत्किँदा एकजनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। अविरल वर्षासँगै झरेको पहिरोले स्याङ्जामा घर भत्किँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। स्याङ्जाको गल्याङ नगरपालिका 10 स्थित दुबिन डाँडामा बिहान झरेको पहिरोले ढाकाराम भट्टराईको घर र गोठ भत्किएको छ। गोठ भत्किँदा पशु चौपाएको पनि मृत्यु भएको छ। 5 जना परिवार रहेको घरमा 3 जना घर बाहिर रहेको र 2 जना घरमा रहेको बताइएको छ। घर भत्किएर भट्टराईकी 15 वर्षीय छोरी रेखा भट्टराईको च्यापिएर मृत्यु भएको हो। घर भत्किएर घाइते भएकी उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। पुरिएर 16 वर्षीय लक्ष्मीकान्त भट्टराई घाइते भएका छन् भने एक लैनो भैँसी 2 पाठाको पनि पुरिएर मृत्यु भएको छ। त्यस्तै पहिरोका कारण स्याङ्जाका दर्जनौं बस्ती जोखिममा छन्। अब लागौं लगातारको वर्षापछि आएको बाढीका कारण सप्तरीका विभिन्न क्षेत्र डुबानमा हुँदा जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारतर्फ।
लगातारको वर्षाका कारण सप्तरीका विभिन्न क्षेत्र डुबानमा पर्दा जनजीवन कष्टकर भएको छ। बाढी बस्तीमा पसेपछि घरहरू डुबानमा परेका छन्। राजविराजको सिराहा रोडमा समेत वर्षाको पानीले निकास नपाउँदा सर्वसाधारण समस्यामा परेका छन्। यस्तै राजविराज 8 को हिमालय टोल, राजविराज 2 को भलुवाही टोल र राजविराज 5 को मिथिला टोल लगायतका स्थानमा पानी घरसम्म पुग्दा सर्वसाधारणलाई शास्ति भएको छ। वर्षाको पानीले निकास नपाउँदा सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 कोचा बखारी टोलमा एक दर्जन भन्दा बढी घर डुबानमा परेका छन्। घर घरमा पानी पसेको खबर पाएपछि छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी लगायतको टोलीले जेसीबी मार्फत पानी निकासको व्यवस्था गरेको थियो। त्यस्तै पानी स्वास्थ्य चौकीमा पसेपछि उपचार सेवा पनि प्रभावित भएको थियो। त्यसैगरी पानीले राष्ट्रिय प्राथमिक विद्यालयमा समेत क्षति पुर्याएको छ। प्रशासनिक कोठामा समेत पानी पस्दा पाठ्य सामग्री र कार्पेट लगायतका सरसामग्रीमा क्षति पुगेको प्रधानाध्यापकले बताएका छन्। निरन्तरको वर्षाले उक्त ओडाको ग्रामीण बाटो समेत कटान गर्दा आवत जावतमा समस्या भएको छ। यस्तै जिता खोलाको बाढीले तिलाठी कोइलाडी गाउँपालिकामा सडक बगाउँदा आवागमनमा प्रभाव परेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं भारतले दार्चुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोल्दा महाकाली नदीमा बाढीको जोखिम बढेको सम्बन्धी समाचारतर्फ। भारतले धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोल्दा महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना रहेको भन्दै दार्चुला जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरेको छ। भारतको तपोवन स्थित धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको ड्याम साइटमा आज बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म सिल्ट फ्लसिङको काम हुने र उक्त प्रयोजनका लागि बाँधको ढोका खोलिने भनेर NHPC limited Dhauliganga power station Darchula पिथौरागढबाट पत्र आएको दार्चुला जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बेलुका 8 बजेपछि पनि महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना भएकाले महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई पूर्व सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। अबको क्रममा कोशी नदीमा बाढीसँगै आउने दाउरा सङ्कलन गर्न भिड लागेको सम्बन्धी समाचारको। वर्षा सुरु भएसँगै कोशी नदीमा आउने बाढीका कारण तटीय क्षेत्रका बासिन्दाले हरेक वर्ष शास्ति बेहोर्नुपर्छ। कोशी नदीको बाढी कसैका लागि पीडा र चिन्ताको विषय बन्छ भने कतिपयका लागि आम्दानीको स्रोत बन्ने गरेको छ। बाढीसँगै बगेर आउने काठ तथा दाउरा सङ्कलन गरी स्थानीयले आय आर्जन समेत गर्ने गरेका छन्। एक रिपोर्ट।
वर्षायाम सुरु भएसँगै ज्यानको कुनै प्रवाह नगरी कोशीमा बाढीले बगाएर ल्याएका दाउरा सङ्कलन गर्न स्थानीयलाई यति बेला भ्याइ नभ्याइ छ। घरमा आर्थिक अभावका कारण दाउरा सङ्कलनका लागि उनीहरू वर्षौंदेखि जोखिम मोल्दै आएका छन्। कोशी ब्यारेजमा खोलिएका ढोकामाथि दैनिक उनीहरू लट्ठीमा भाला उनेर आफैले बनाएको घरेलु औजारको सहायताले बाढीमा बगाएर ल्याएको दाउरा निकाल्दै आएका छन्। सप्तकोशी नदीमा बगिरहेको पानीको बहावको प्रवाह नगरी काठ दाउरा निकाल्नका लागि तछाड मछाड गर्ने गरेका छन्। कोशी ब्यारेजको खोलिएको ढोकामाथि बसेर साथीहरूसँगै काठ दाउरा निकाल्न तछाड मछाड गरिरहेका एक युवाले कोशीमा बाढी आएकोमा आफू आफ्नो साथीहरू खुसी भएको बताए। कोशीमै जन्मी हुर्किएको हुनाले सानोतिनो बाढीबाट आफू नडराउने उनीहरूको भनाइ छ। बाढीले बगाएर ल्याएको काठ दाउरा निकाल्दा कहिलेकाहीँ ब्यारेज पुलबाट तल झर्ने समेत गरेको उनीहरूसँग अनुभव छ।
अहिले डर लाग्दैन यहाँ होइन, फुच्चेदेखि यहाँ हुर्केको, यहीँ दाउरा तौरा टिप्छु, त्यो गर्छु। हामीहरू कमाइ रोजीरोटी यही हो, दाउरा माछा हामी सप्तकोशी, अरू अन्त कहाँ छ यहाँ गाउँ एरियामा यही हो।
कोशीमा बाढी आउन साथ ब्यारेज आसपासमा बस्नेलाई दशैं आए जस्तै हुन्छ। दिनभरि सङ्कलन गरेका काठ दाउरा घरमा लगेर सुकाउने र बजारमा लगेर बिक्री हुने गर्दछ।
यस्तो नि सर, पानी आएको बेला चाहिँ धेरैलाई दुःख हुन्छ भने धेरैलाई सुख पनि हुन्छ। सुख चाहिँ कस्तो हुन्छ भनेर यही कोशीमा अब ठुलो ठुलो दाउराहरू बगेर आउँछन्। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले यहाँ धेरै मान्छेहरूले यो दाउरा निकालिरहेछन्। त्यही दाउरा लगेर बजारमा बेचेर खाने र अर्को कुरा चाहिँ नबेचे पनि आफ्नो घरमा चाहिँ चुल्हा बाल्न यो दाउराले धेरै फाइदा पुर्याउँछ र आवश्यकताको पूर्ति गर्छ यही दाउरा हो।
लट्ठीमा उनिएको भाला र डोरीको सहयोगले 100 किलोसम्मको काठ तान्न सक्ने उनीहरू बताउँछन्। दाउरा सङ्कलनका लागि 1500 भन्दा बढी स्थानीय कोशी ब्यारेजमा आउने गर्दछन्। दाउरा सङ्कलन गरेर जीविकोपार्जन गर्दै आएको उनीहरूको भनाइ छ।
यहीको बासिन्दा हो हामी त, यसमा जन्मेको उफ्रेको हो, हामीलाई त्यत्रो डरो लाग्दैन। नजानेको मान्छे यस्तो स्पिड पानी हेरेर डर्छ कति मान्छेले, तर हामीहरूले चाहिँ दौरा टिप्छु यसमा। गरिब मान्छे हो हामी, यहाँ कोशी ब्यारेजको।
कतिजना जतिले टिप्नुहुन्छ?
यहाँ लमसम 1000-1500 जति जना छ युवाहरू सबै।
यो दाउरा के बेच्नुहुन्छ?
बेच्ने पनि हो, आफ्नो पनि युज गर्ने हो।
कोशी ब्यारेजबाट निकालिएको काठ दाउरा भारतीय बजारसम्म लगेर बिक्री हुँदै आएको छ। बाढीको समयमा काठ दाउरा सङ्कलन गरी घरमै थुपारेर राख्ने र हिउँदमा भारतीय बजारसम्म लगेर बिक्री हुने गर्दछ। साथै उनीहरूले भारतीय बजारबाट दैनिक उपभोग्य वस्तु समेत खरिद गरी ल्याउने गरेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं पश्चिम नवलपरासीमा विरोध स्वरूप सडकमा धान रोपाई गरेको सम्बन्धी समाचारतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको सुनवल 12 स्थित भूमिहिमा स्थानीयले सडकमा धान रोपेर सांकेतिक विरोध जनाएका छन्। बुटवल नारायणगढ सडक निर्माणमा ढिलाइ भएको भन्दै स्थानीयले हिलाम्य सडकमा धान रोपेर विरोध जनाएका हुन्। असारे भाकामा गीत गाउँदै हिलो छ्याप्दै स्थानीयले धान रोपेका थिए। बुटवल नारायणगढ 4 लेन सडक निर्माणमा ढिलाइ र सडकको मर्मत नहुँदा स्थानीय तथा यात्रुहरूले शास्ति बेहोर्दै आएका छन्। 4 लेन सडक निर्माणको काम थालेको वर्षौं बिते पनि ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक निर्माणले पूर्णता पाउन सकेको छैन। अलपत्र सडकका कारण वर्षायाममा हिलाम्य र घाम लागेका समयमा धुलाम्य हुँदा स्थानीयले निकै कष्ट भोग्नु परेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं कपिलवस्तु नगरपालिकालाई सांस्कृतिक नगरपालिका घोषणा गराउने तयारी गरिएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको कपिलवस्तु नगरपालिकालाई सांस्कृतिक नगरपालिका घोषणा गराउने निर्णय गरिएको छ। राजा शुद्धोधनको राजधानीको रूपमा परिचित नगरपालिकालाई 12औं नगरसभाको दोस्रो बैठकले सांस्कृतिक नगरपालिकाको रूपमा घोषणा गराउने तयारी गरेको हो। सांस्कृतिक नगर घोषणाका लागि संघीय मामिला मन्त्रालयसँग प्रस्ताव गर्ने नगरपालिकाले जनाएको छ। सभामा नगरलाई सांस्कृतिक नगरपालिका घोषणा गर्ने प्रस्ताव अगाडि बढाउने विषय सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै बैठकमा उपप्रमुख सुनिता गुप्ताले प्रस्तुत गरेको विनियोजन विधेयक 2079 सर्वसम्मतिले पारित गरेको छ। उपप्रमुख गुप्ताले विधेयक मार्फत आर्थिक वर्ष 2079-80 का लागि 93,84,72,000 रुपैयाँ बराबरको आय व्यय विवरण प्रस्तुत गरेकी थिइन्। प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशका कानून मन्त्रीको भनाई सम्बन्धी समाचार रहेको छ। गण्डकी प्रदेशका कानून संचार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले गण्डकी प्रदेश सरकार मानवाधिकार मैत्री वातावरण निर्माणका लागि प्रतिबद्ध रहेको बताएका छन्। पोखरामा आयोजना गरिएको मानव अधिकार प्रवर्धनमा पत्रकारको भूमिका विषयका कार्यक्रममा मन्त्री थापाले मानवाधिकारको संरक्षण गर्नु राज्यको दायित्व भएको बताए। उनले मानवाधिकार मैत्री वातावरण सृजना गर्न नागरिक समाज र पत्रकारको महत्त्वपूर्ण भूमिका रहने बताएका हुन्। उनले पत्रकारले सूचनाको हकको प्रयोग गर्दा व्यक्तिको गोपनीयताको हकलाई ख्याल गरेर समाचार सम्प्रेषण गर्नुपर्ने सुझाव दिए।
संशोधन सम्बन्धी विधेयक पनि अहिले चाहिँ टेबल गरिसकेका छौँ। यो सम्भवतः छिटै अहिलेको सदनबाट नै त्यो पास हुनेछ। र मानव अधिकारसँग सम्बन्धित सूचनाको हक सम्बन्धीको विधेयक त्यो पनि हामीले चाहिँ यसपालि टेबल गरिसकेका छौँ र त्यो पनि अहिले चाहिँ विधायन समितिमा छलफलको क्रममा रहिरहेको छ र यसलाई पनि हामी छिट्टै पास गर्ने तर्खरमा अगाडि बढेका छौँ।
कार्यक्रममा जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद रिजाल, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारी, वरिष्ठ पत्रकार नारायण कार्की लगायतका सहभागीले मानवाधिकार र पत्रकारिता एक अर्काका परिपूरक रहेको उल्लेख गर्दै पत्रकारले समाचार सम्प्रेषण गर्दा मानवाधिकारका सवाललाई ध्यान दिनुपर्ने बताएका थिए। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनका लागि कांग्रेस र माओवादी सक्रिय। मुख्यमन्त्री पाण्डेले आलटाल गरेको भन्दै सांसदहरूको हस्ताक्षर संकलन सुरु। अविरल वर्षासँगै झरेको पहिरोले स्याङ्जामा घर भत्किँदा एकजनाको मृत्यु। सप्तरीका विभिन्न क्षेत्र डुबानका कारण जनजीवन कष्टकर। भारतले दार्चुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलेपछि महाकालीमा जलस्तर बढ्ने त्रास। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनको आग्रह। र बाढीसँगै सप्तकोशी नदीमा आउने दाउरा संकलनका लागि स्थानीय बीच तछाड मछाड। दाउरा संकलन गर्दा दुर्घटनाको समेत उच्च जोखिम। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।